जय मसीह। आज हामीसँग रोल्पा जिल्लाको माडी गाउँपालिकाबाट एकजना अङ्कल हामीसँग गवाही बाँड्नको लागि हुनुहुन्छ। उहाँले कसरी प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछिको जीवनको यात्राहरू र अवरोहहरूलाई आजको कार्यक्रममा हामी समावेश गर्दैछौँ। ढिला नगरी म उहाँलाई स्वागत गर्छु। जय मसीह सर।
जय मसीह।
हजुरको नाम र परिचय, थोरै ठेगाना पनि बताइदिनुहोस् न।
मेरो रोल्पा जिल्ला माडी गाउँपालिका वडा नम्बर 2 मा पर्छ।
हजुर।
मेरो नाम चाहिँ चित्रबहादुर डाँगी हो।
चित्रबहादुर डाँगी।
हजुर।
हजुर।
अहिले चाहिँ बसोबास यो घरती गाउँ,
माडी गाउँपालिकाको घरती गाउँमा बसोबास गर्दै हुनुहुन्छ।
माडी गाउँपालिकाको घरती गाउँको बजारमा।
तपाईँ एउटा डाँगी समुदायबाट हुनुहुन्छ।
हजुर।
प्रभु येशूलाई चिन्नभन्दा अगाडि त्यो डाँगी समुदायले के कस्तो धार्मिक आस्थाहरू को अवलम्बन गर्थ्यो? त्यति बेला के के गर्नुहुन्थ्यो, कस्तो धर्म मान्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो त्यो समयमा?
अब हाम्रो समाजमा डाँगी कुल खानदानमा अत्यन्तै अब हिन्दू संस्कारमा, हिन्दू धर्ममा आस्था धेरै राख्ने।
हजुर।
अब त्यो आस्थाको बिचमा हाम्रो बाजेहरू साह्रै धार्मिक, अब बढी ईश्वरको पूजा गर्थे।
हिन्दू धर्ममा। हजुर।
हाम्रो बाजेले बढी ईश्वरको आस्था राख्ने, ईश्वरलाई सूर्यलाई ईश्वर भनेर त्यसरी मान्नुहुन्थ्यो उहाँले।
हजुर।
अनि सप्ताह पनि लगायौँ हामीहरूले।
हजुर।
सप्ताह 7 दिनसम्म सप्ताह लगाइयो। बाजेको 84 पूजा पनि गऱ्यौँ। त्योभन्दा पहिला अब म पनि त्यही हिन्दू संस्कारकै आधारमा एक दिवस रहेर आएको थिएँ।
हजुर।
त्यो बिचमा अब परमेश्वर पिताको योजना जसरी एक दिवस योजनाको आधारमा मलाई चुन्नुभयो प्रभु येशू ख्रीष्टले।
हजुर।
त्यसपछि अब त्यो चुन्नुभन्दा पहिला म कसरी क्रिस्चियन भएँ र कसरी के गरियो भन्ने कुरा म प्रस्तुत गर्दैछु हजुरका माझमा।
ओके।
म पारिवारिक समस्याले इन्डिया पुगेको थिएँ केही 2-4 पैसा कमाउनुको लागि।
हजुर।
यो हिमाचल प्रदेशको कुल्लू मनाली भन्ने ठाउँमा त्यहाँ पुग्दाखेरि सुसमाचार सुने।
हजुर।
हामीले काम गर्ने ठाउँमा सुसमाचार सुनाउन प्रभु यीशुलाई विश्वास गर्ने व्यक्तिहरू आउनुभयो।
हजुर।
आउँदाखेरि मैले त्यो सुसमाचारलाई पनि खालि हल्का रूपमा ल्याएँ। मैले आहा उनीहरूको बरु विरोध गरेँ। मैले त्यो सुसमाचारको बिचमा मैले विरोध गरेँ।
हजुर।
अब फेरि अर्कोचोटि फेरि पनि आए 5-7 दिन पछाडि फेरि सुसमाचार सुनाएँ।
हजुर।
त्यो सुनाउँदाखेरि फेरि एक दिन मैले विरोध गरेँ।
हजुर।
फेरि 5-7 दिन पछाडि फेरि सुसमाचार सुनाउन आइहालेँ। अब त्यो संस्था नै सुसमाचार सुनाउने संस्था रहेछ,
ए हजुर।
इथित्व मिसन भन्ने त्यो संस्था।
हजुर।
त्यसमा मलाई मनमा कस्तो खुल्दुली लाग्यो कि एक दिन लौ त म पनि जान्छु त्यहाँ, बुझौँ कस्तो रहेछ, के रहेछ, कस्तो रहेछ, म हुन्छ आउँछु भन्न भने त्यो आइतबारको दिनमा मान्छन् उहाँ ऊ सङ्गति गर्दा रहेछन्।
हेर्छु भन्ने भयो।
म त्यो आइतबारको दिनमा त्यो चर्चमा पुगेँ। चर्चमा जाँदाखेरि बसेको थिएँ, उ गरेको थिएँ। अब सबै कुराहरू, वचनहरू सबै कुराहरू बुझ्दाखेरि मेरो मनमा एकदम पुरा परिवर्तन आयो।
हजुर।
आइसकेपछि ल हुन्छ म विश्वास गर्छु, प्रभु यीशुलाई विश्वास गर्छु भन्न भने त्यहीँनिर ग्रहण गरिहालेँ। मैले ग्रहण गरिसकेपछि विरोध गरिरहेको थिएँ,
ए अगाडिसम्म विरोध गर्दै हुनुहुन्थ्यो, आएको गऱ्यो भन्न ल हेर्छु नि त भन्न जानुभयो, गइसकेपछि त्यहीँ ग्रहण गर्नुभयो तपाईँले।
ग्रहण गरिहालेँ।
हजुर।
अब गरिसकेपछि अब त्यहाँ कस्तो भयो, अब लगभग 3-4 चोटि म सङ्गति गएँ, 3-4 सन्डे।
हजुर।
अब जाँदाखेरि पछि मलाई छनौट गरे, तालिम गर्न भ्याउनुहुन्छ, 2 महिना तालिम भन्ने कुरा भयो त्यहाँ।
ए।
ल हुन्छ म तालिम गर्छु, ट्रेनिङ गर्छु भन्न भने त्यसपछि ट्रेनिङमा गएँ। अब 2 महिना जाँदाखेरि पुरा सुसमाचार ठुला ठुला, अब हिमाचल प्रदेशमा पुरै पहाडै पहाड, गाउँघरमा पुरा भिडियोहरू जनरेटरहरू उठाएर भिडियो मार्फत पनि सुसमाचार सुनाउने त्यो काम गरियो।
हजुर। ए तपाईँले त्यो काम नै गर्नुभयो। हजुर।
धेरै ठाउँमा हिँडियो। त्यो हिँड्दा हिँड्दा प्लस अरू 3 महिना थप गर्नुहुन्छ तपाईँ, त्यो त्यसबाट छनौटमा परेमा
तालिममा। ए हजुर।
केही साथीहरू लगायत म पनि छनौट परेँ।
हजुर।
अब परिसकेपछि अब त्यहाँ फेरि अरू 3 महिना प्लस त्यो ठाउँमा बसेँ म तालिम केन्द्रमा।
हजुर।
भइसकेपछि तालिम सम्पन्न भयो।
हजुर।
त्यसपछि हाम्रो बुवा खोज्दै खोज्दै जानुभएछ, पत्ता लगाउनु भएछ।
ए, बुवा चाहिँ नेपालदेखि यहाँ रोल्पादेखि उहाँ पुग्नुभयो।
बुवाले नेपालदेखि,
हजुर।
मसँग त पैसा छैन, भाडा लगेर जानुभएको रहेछ बुवा।
अँ। ए।
त्यसपछि ल्याएर आउनुभयो। अब आइसकेपछि अब यहाँ एकजना कृष्णबहादुर बुढा भन्ने पहिलेको, मभन्दा पहिलेको विश्वासी हो।
हजुर।
अब त्यतिखेर मैले ग्रहण गरेको 49 सालमा हो, 49 सालमा, 2049 सालमा हो।
अँ अँ। हजुर।
अब उहाँभन्दा 47 सालतिर उहाँले विश्वास गर्नुभएको रहेछ। अब यहाँ आयौँ, भेटघाट भयो, कुराकानी भयो। त्यसपछि संयुक्त रूपमा सङ्गति चलाउने कुरा चलाउने वातावरण मिल्यो।
हजुर।
अब मिलिसकेपछि एउटा लिडरसिपको आधारबाट मलाई उहाँले चुन्नुभयो, तपाईँ गर्नुहोस्, चलाउनुहोस् भन्नुभयो।
अँ। हजुर।
अब धेरै चलाइयो, अरू विश्वासीहरू प्लस भए।
अँ।
अनि सानो छाप्रो थियो, त्यो छाप्रोमा सङ्गति गर्दै आएको थियौँ।
हजुर।
त्यो छाप्रोमा नअटेर पछि फेरि अर्को ठुलो छाप्रो बनाउनु पुग्यौँ हामी सबै विश्वासीहरू मिलेर, वो के भन्छ श्रमदानबाट।
हजुर। अँ हजुर।
त्यो गर्दै गर्दा गर्दै गर्दा अब धेरै तालिम ठाउँमा पनि अब कता कता रुकुमतिर पनि हिँड्ने, अब कता दाङतिर हिँड्ने, सल्यानतिर हिँड्ने, प्युठानतिर हिँड्ने, विश्वासीहरू कहाँ कहाँ छन्, अब धेरै अभियानहरू चलाइयो।
हजुर। अँ। सुसमाचारको लागि धेरै हिँड्नुभयो। हजुर।
विश्वासीहरूलाई खोज्दै कुन कुन ठाउँमा छन् विश्वासीहरू, अब उनीहरूलाई पनि केही अब वातावरण मिलाउनु पऱ्यो परमेश्वरको राज्यमा, यसरी जाउँ हामी, यसरी उ गरौँ भनेर त्यसरी हिँड्यौँ।
अँ। हजुर। अँ। हजुर।
अब त्यो हिँड्दै क्रममा अब जनमोर्चा नेपाल त्यतिखेर
हजुर।
50-51तिर जनमोर्चा नेपाल
हजुर।
अब हाई हाई, त्यसको बिचमा जनमोर्चा नेपालले पनि पुरा विरोध गर्ने क्रिस्चियनहरूको, साह्रै हैरान।
हजुर। अँ।
अनि एक ठाउँमा पुगेका थियौँ हामी, त्यहाँ सङ्गति गऱ्यौँ, केही विश्वासीहरू थिए त्यहाँ दुई चारजना, तिनीहरूको बिचमा सङ्गति गर्दा अरू एक दुईजनाले पनि विश्वास गर्न पुगे।
अँ। हजुर।
अनि जनमोर्चा नेपालबाट हामी लखटी मान्यौँ, लखटे हामीले,
ए हजुर। प्रचार गर्न जाँदाखेरि लखाटे।
लखटे।
अँ।
त्यसपछि अब त्यस्तै गर्दा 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 अब सङ्गति चलाइराखेका थियौँ। अब यो महिमा प्रशंसा चर्च नामाकरण गरेर एनसिएफ नेपालबाट त्यो सञ्चालनमा ल्याएका थियौँ,
हजुर। दर्ता गर्नुभयो एनसिएफमा।
दर्ता गरेका थियौँ।
हजुर।
त्यो बिचमा अब जनमोर्चाको हाई आएपछि फेरि जनयुद्ध सुरु भयो।
अँ।
जनयुद्ध सुरु हुँदाखेरि त्यो समयमा ठ्याक्कै एनसिएफ नेपालबाट चर्च भवन बनाउने भनेर जग्गा किन्ने र भवन पनि बनाउने भनेर 2 लाख रुपियाँ बजेट छुट्याएका थियौँ।
अँ। ए हजुर।
त्यो छुट्याउने क्रममा त्यही महिमा प्रशंसा चर्च जहाँ तपाईँहरू जानुभयो,
हजुर।
त्यसपछि त्यो गर्दै क्रममा भर्खर काम सञ्चालन गरेका थियौँ।
हजुर।
अब 52 साल अब फागुन 2 गते जनयुद्ध सुरु भएको रहेछ, हामीले के थाहा, घोषणा भएको रहेछ।
हजुर।
अनि 53 साल भदौ 14 गते कारबाही भयो,
अँ।
माओवादीहरूबाट भीषण कारबाही भयो हामीलाई।
हजुरहरूलाई के कारबाही भयो?
अब त्यतिखेर कारबाही कस्तो भयो भनेपछि उनीहरू त्यो भदौको महिना पानी परिरहने समयमा तिनीहरू अब हामीसँग एउटा समिति थियो, समितिको कोषाध्यक्षको घरमा पुगेछन् उनीहरू पत्तो लगाएर।
हजुर। अँ।
त्यो कोषाध्यक्ष भक्तबहादुर विकको घरमा पुगेछन् उनीहरू। त्यसपछि अब सबै उहाँलाई थाहा छ, हामीलाई केही पनि थाहा छैन भन्न उनीहरूले भनेछन्। उनीहरूले घोक्रे ठ्याक लगाएर मेरो घरमा पुर्याए, उनीहरूले साथसाथमा पक्राउ गरेर।
अँ। हजुर।
अब म अचानक राति प्रार्थना गरेर पुनः समाचार सुनिराखेको थिएँ।
हजुर।
म समाचार सुन्दा सुन्दै निदैछु।
ए।
त्यसपछि रेडियोले चैँ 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 गरिरहन्थ्यो। अनि उहाँले बोलाउनु भयो, ढोका ढ्याकढ्याक ढ्याकढ्याक गरेर, को आयो रातिमा, किन आउनुभयो, ए भदै भदै भन्छन्।
अँ। हजुर।
त्यो भन्दाखेरि उहाँको आवाज ठ्याक्कै सुने मैले, यति राति किन आउनुभयो, केही समस्या पऱ्यो कि?
अँ।
ढोका खोलेँ, ढोका खोल्दाखेरि अचानक ड्रेस लगाएका मान्छेहरू छन् पुरा।
अँ।
अब म त तर्सिएँ, किनभने वन कार्यालयबाट आएका हुन् कि यिनीहरू फरेस्टरहरू, किनभने रुख ढालेका छौँ।
अँ अँ
अब त्यस्तो लाग्यो मलाई, त्यस्तो फिलिङ भयो। अब त्यो बिचमा त्यो फिलिङ हुँदाखेरि अब भित्र गएँ। भित्र पसिसकेपछि आहा हा हा, यो त ठुलो अफिस, हेड अफिस पो रहेछ यहाँ त।
अँ
अब मैले सजाएर पत्र पत्रिकाहरू पुऱ्याइदिन्छु त, त्यो नयाँ करार पुराना करार बाइबलहरू, अब विभिन्न किसिमका अब गिटार थियो मसँग, अब खैजडीहरू भए, मादल भयो, ती थियो मैसँग थिए ती।
हजुर। अँ
पर्सनल चर्चको भन्दा पर्सनल मैले किनेर ल्याएको थिएँ तिनी। त्यसपछि त्यो बिचमा के भयो भनेपछि उनीहरूले ल अब के हो यस्तो, तेरो परमेश्वर कहाँ छ, हामीले देखाइदिनु पर्यो, तेरो परमेश्वर कस्तो हुन्छ।
अँ अँ
अब पुरै दिउँसो त अब कतुवा पिस्तोलहरू भिरेका छन्, खुकुरी भिरेका छन्, हेर्नुहोस्।
अँ
अब त्यो क्वेसन सोधिएछन्।
अँ
अब मलाई त अकनमक भयो, अब हे प्रभु कसरी दिन्छ त यिनीहरूले के प्रति उत्तर दिने होला, के गर्ने होला।
अँ हजुर।
अब उनीहरूको जबरजस्ती छ, अब जबरजस्तीको बिचमै त बोल्नै दिँदैनन्, त्यस्तो खालको सम्भावना।
अँ हजुर।
अनि यो अहिलेको अवस्थामा यो साम्राज्यवादी धर्म यो मान्न पाइँदैन, यो तुरुन्त छोड्या हुनुपर्छ, यो तुरुन्त छोडेर उ गर्नुपर्छ।
अँ अँ ए माओवादी त्यसरी दबाब दियो हजुरलाई?
दबाब दिए। अब यो कति छ, बचेट आएको छ अरे, कति कहाँ छ, त्यो तुरुन्त हुनु पर्यो, नत्र भनेपछि
अँ मारिदिन्छु भने।
खबरदारी मारिदिन्छु, त्यसरी भने। अब मैले भने प्रभु म ढाँट्दिनँ, मनमा नै सोचेँ म प्रभु म ढाँट्दिनँ, ठिक छ लक्षण मैले लगुन्।
अँ
अब यस्ता कम्युनिस्टहरूले त पहिला विश्व नै दिउँसो त बाइबलहरू खोजी खोजी जलाएका हुन् भनेपछि ठिकै छ, तपाईँको राज्य दिउँसो सिद्धिनेवाला छैन, ठिकै छ, लक्षणमा लगाउने लुटेहरू भन्न मनमा नै सोचेँ।
अँ हो हो।
त्यसो भए ठिक छ, यति हो बजेट यति छ, किस्ता 50,000 किस्तामा 50,000 आएको हो, केही जग्गा किन्यौँ, केही सामग्रीहरू यताउता किन्दाखेरि, केही लेबरहरू खर्च दिँदाखेरि 18,000 रुपियाँ बचेको छ भन्ने कुरा मैले बताएँ। र त्यो पैसा कहाँ छ? त्यो पैसा अब कोषाध्यक्षलाई जिम्मा दिएको, हामीसँग एउटा समिति छ, कोषाध्यक्ष उहाँ हुनुहुन्छ, उहाँलाई जिम्मा दिएको।
अँ
कहाँ छ पैसा? साले दिउँसो त पैसा भएर पनि हामीलाई यहाँ ल्याउँछ, टरिङ्ग बजाइहाल्यो उनले, उसलाई बजाइहाल्यो, हेर्नुहोस् जम तुरन्त पैसा।
अँ
अब दुईजना केटाहरूलाई गाँठ पठाएर त्यो पैसा दिउँसो त घरबाट झिकेर तुरन्त माथि पुर्याए। अब पुर्याइसकेपछि अब त्यो खैजेडी अब गिटारहरू सबै गिरफ्तार गरिहाल्यो उनीहरूले।
ए उनीहरूले लिएर गए।
लिने भन्दा पनि उनीहरूले समातिहाले।
अँ
समातिसकेपछि तिनी पुरा जति पनि बाइबलहरू पत्रपत्रिकाहरू छन् सब जम्मा गरेर बाहिर आँगनमा लगिहाले, एउटा टुक्रो पनि बच्न दिएनन् त्यहाँ।
अँ
लगेर अब त्यो अब हामीलाई त्यो हातमा सलाई दिएर ल कोडा जलाऊ भने। भनिसकेपछि अब ऊ पनि अक्कमक्क भयो, म पनि अक्कमक्क, कसरी जलाउने,
अँ अँ
परमेश्वरको वचन छ त्यसमा लेखिएको छ,
अँ
अब आफ्नो हातले कसरी जलाउने प्रभु भनेर प्रार्थना गरिरहेको थिएँ।
अँ आफ्नो आस्थै त्यही भयो।
अब सलाई पर्दै पर्दैन, यिनीहरूले पार्ने जान्ने जानिन्छन्, हामी पारौँ भनेर उनीहरूकै हातमा गयो त्यो सलाई, उनीहरूले जलाए, नष्ट गरिदिए।
अँ हजुर।
अब पछि फेरि पनि हामी गोप्यमा एक दिवस सङ्गति चलाइरहेको थियौँ। त्यो कारवाही भइसकेपछि गोप्यमा सङ्गति चलाएको थियौँ।
हजुर।
गोप्यमा चलाउँदाखेरि पनि उनीहरूले कहाँ कहाँबाट खोतलास गरेर त्यहाँ ऊ पत्तो लगाइहाल्ने, रातो रातो हामीले सङ्गति गर्थ्यौँ।
अँ हजुर।
त्यस्तो अवस्थामा पछि अब ऊ भयो। अब त्यहाँ के हो भने सङ्गति अब धेरै टाढा गयो। त्यसपछि म विदेशतिर लागिहालेँ, साउदी अरबतिर लागेँ।
हजुर।
साउदीमा पनि अब त्यो इन्डियाका केरलाका ऊहरूसँग अब साउदी अरबमा पनि बडो टाइट सङ्गति गर्न नदिने, त्यहाँ त झन् अब मुस्लिम कन्ट्री त भइगयो।
हजुर। हजुर।
गोप्यमा सङ्गति गरिन्थ्यो त्यहाँ।
हजुर।
अनि विदेशबाट 4 वर्ष बसिएर आइसकेपछि म रुकुममा पुगेँ व्यापारको लागि।
अँ हजुर।
अब रुकुममा पुग्दाखेरि त्यहाँ मैले प्रचार प्रसार गरेर लगभग 5 जना जति विश्वास गरेका थिए।
हजुर।
त्यहाँ सङ्गति सुरु गरेँ 59 सालमा।
हजुर।
59 सालमा त्यहाँ सङ्गति सुरु गर्दाखेरि अब ती पनि आक्रमण भइहाल्यो, माओवादीबाट भइगयो।
ए माओवादीले नै।
माओवादीबाट आक्रमण भइसकेपछि त्यहाँ पनि तितरबितर भइयो। अब भइसकेपछि म फेरि पुनः रुकुमबाट फर्केर आएँ, फेरि त्यही पारीको चर्चमा सङ्गति गरियो।
हजुर।
त्यसपछि फेरि म यहाँ यो घरती गाउँ भन्ने ठाउँमा आइपुगेँ। अहिले अब यही मण्डली नजिकै छ, अब 3 जना गर्छु म, अलिकति त्यो पारी टाढा भएको कारणले गर्दाखेरि
हजुर। हजुर। अहिले पनि लिडरसिपमै हुनुहुन्छ अथवा साधारण विश्वासीमा?
लिडरसिपमा त्यस्तो छैन म अहिले किन भनेपछि धेरै ग्याप भइसक्यो।
हजुर। अँ।
ग्याप हुँदाखेरि अब चाहिँदो अब कोही गर्न सक्ने साथीहरूलाई त्यसरी जिम्मा, अब जस्तै अब रतन भाइलाई जिम्मा दियो, पास्टर कृष्ण बहादुर बुढा बितिसकेपछि अब युवा हुन्, उहाँलाई चाहिँ अब लिडरसिपको रूपमा अब जिम्मा लगाएका छौँ।
अँ। हजुर। हजुर।
तर त्यो महिमा प्रशंसा चर्चको त्यहाँको समितिको वरिष्ठ सदस्य भनेर, सल्लाहकार सदस्य भनेर मलाई नियुक्ति गर्नुभएको छ।
हजुर।
कुनै कार्यक्रम हुँदाखेरि यताउता भयो भनेपछि केही सल्लाह सुझावहरू म दिएको हुन्छु म।
अँ। चाहियो भने बोलाउनुहुन्छ। हजुर। त्यति बेला जुन अघि अलिअलि त्यो त्यति बेलाको माओवादीको कारणले थ्रेटको त्यो चुनौतीका कुराहरू, समस्याका कुराहरू त तपाईँले गर्नु नै भयो। त्योभन्दा बाहेक गाउँघरमा टोल समाजले पनि त्यति बेला 49 सालमा तपाईँले यीशुलाई चिन्नुभयो।
हजुर,
सम्भवतः त्यो समयमा इसाईहरू एकजना दुईजनाभन्दा थिएनन् भनेर पनि तपाईँले भनिसक्नु भएको छ। गाउँ समाजले कतिको हेप्ने पेल्ने गर्थे इसाई भएको कारण, क्रिस्चियन भएको कारण त्यो समयमा?
त्यतिखेर त हेप थियो हेर्नुहोस्।
हजुर।
अब मलाई त उ गरेँ, के गरेँ भनेपछि यो कामी सार्की यो खतम छ भन्ने खालको पनि भयो, साह्रै दुःख पाइयो।
हजुर, गाह्रो भयो।
पछि पछि बुझ्दै गएँ, विश्वास गर्दै गएँ।
हजुर।
अब हाम्रो बाजे पनि उति 86 वर्षमा विश्वास गर्नुभयो। अहिले हाम्रो परिवारमा धेरै विश्वास गर्ने परिवार छ, भाइ पास्टर छ।
ए हजुर। हजुर। ए
अब मैले सुसमाचार सुनाएको हो। अब मैले सुसमाचार सुनाएका कति अगुवा छन्, कति पास्टरहरू छन्, धेरै छन्।
ए। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर हजुर
तपाईँले अघि भनिसक्नुभयो सुरुवाती कालमा यो रोल्पा जिल्लाको यो अहिले माडी गाउँ पालिका भयो, अगाडि सायद गाविस केही थियो।
हजुर
अब यहाँ तपाईँले मण्डली स्थापना गर्नको लागि धेरै सङ्घर्ष गर्नुभयो, तर अहिले सेवाकाईमा छुइनँ भनेर भन्नुभयो।
हजुर।
सेवाकाईमा नहुँदै गर्दा चाहिँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
अहिले अब व्यापारमा व्यस्त छु। अब छोराहरू ठुल्ठुला छन्, उनीहरू पढाइ लेखाइ, आर्थिक व्यापार त होटेल
हजुर। के व्यापार गर्नुहुन्छ? होटल। यहीँ रोल्पामै छ तपाईँको होटल?
हजुर हजुर,
यदि कोही बाहिरबाट यो ठाउँमा कुनै काम विशेषले आउँदै गर्नुभयो भने तपाईँको होटल घरती गाउँमा छ।
घरती गाउँमा छ।
यदि यहाँ कोही आएर तपाईँकोमा बस्न चाहनुभयो भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर,
कसरी सम्पर्क गर्ने उहाँहरूले तपाईँलाई?
सम्पर्क अब त्यो टेलिफोनबाट हो सम्पर्क गर्ने।
नम्बर पनि बताइदिनुहोस् न तपाईँको।
अब नम्बर 98 62
हजुर।
82 555।
82 555। यसमा यदि सम्पर्क गरेर कोही मानिसहरू अथवा विश्वासीहरू यो ठाउँमा कुनै कामले आउँदै हुनुहुन्छ भने हजुरकोमा बस्न पाइयो, होइन?
हजुर, पाइयो, शिखर होटेल।
हजुर, शिखर होटल हजुरको होटलको नाम।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्तिममा छौँ। धेरैजनाले तपाईँ र मेरो कुराकानीलाई सुन्दै हुनुहुन्छ।
हजुर सर।
अन्तमा सुन्दै गर्नुभएको धेरैजना दर्शकहरूलाई तपाईँको जीवनको अनुभवबाट के सन्देश दिन चाहनुहुन्छ?
अब दर्शकहरूलाई म मेरो जीवनको ऊबाट के गर्छु भनेपछि अब यो बिचमा पनि एउटा ग्याप भयो, मैले त्यो भन्न छोडेँ, बिर्सेँ।
हजुर। हजुर।
अब 64 सालको संविधान सभाको निर्वाचनमा पनि म संविधान सभा सदस्यबाट उठेको थिएँ, रोल्पा जिल्लाको 2 नम्बर क्षेत्रबाट।
हजुर। हजुर। ए हजुर।
अनि 2065मा फेरि प्रचण्डले छोडिसकेपछि 2065मा उपनिर्वाचन भयो, त्यसमा पनि प्रतिनिधित्व गरियो, उठेँ।
उठ्नुभयो, जित्नुभयो कि भएन?
त्यो जित्ने त भएन।
हजुर।
नेपाल मजदुर किसान पार्टीबाट थिएँ म, नेतृत्व गरेको थिएँ।
हजुर। अँ।
2077को चुनावमा पनि फेरि त्यसमा पनि संविधान सभाको उसमा भाग लिइयो।
अँ। हजुर।
अब यसरी अलिकति के हो भनेपछि मैले अलि सेवा सङ्गतिमा पनि अलि त्यसमा ग्याप भयो धेरै।
हजुर। अँ।
त्यसले गर्दाखेरि त्यो बिचमा अब दर्शकहरूलाई म के भन्न चाहन्छु भनेपछि परमेश्वरको राज्यमा सबभन्दा हामीले प्रभुलाई विश्वास गर्ने हो।
हजुर। हो।
विश्वास कहिले नटुटोस्, प्रभुप्रतिको विश्वास र हाम्रो प्रतिको विश्वास एकदम छ, त्यो नटुटोस् र साँचो परमेश्वरलाई हामीले आत्मसात गरेर विश्वास गरी सङ्गति गर्नुपर्छ, सङ्गति छोड्नु हुँदैन।
हजुर।
र अरू यो च्यानल हेरेर अरू धर्मावलम्बी साथीहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि साँचो एउटै परमेश्वरलाई मात्रै हामीले विश्वास गरौँ।
हजुर।
र मार्गनिर्देशन र उहाँको वचनअनुसार हामी हिँडडुल गर्न सकौँ भन्ने जिनिस र भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
ल, जय मसीह।